मित्रहरू, हामीले यो गन्तीको किताब 19 अध्यायमा शुद्धिकरणको विधि भन्ने विषयमा पढेको थियौँ, अथवा मानिसहरू कुन कुन कारणले गर्दा अशुद्ध हुन्छ अनि अशुद्ध भए पछाडि उनीहरूले शुद्धिकरणको निम्ति कुन कुन कुराहरू गर्नुपर्ने भन्ने विषयमा पढेको थियौँ। आज हामी गन्तीको किताब 20 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ चट्टानबाट दोस्रो पल्ट पानी निस्केको। मित्रहरू, हामीले चट्टानबाट पहिलो पल्ट पानी निस्केको भन्ने विषयमा प्रस्थानको किताब 17 अध्यायमा पढिसकेको छौँ। त्यसै कारणले गर्दा यसको शीर्षक छ यहाँ दोस्रो पल्ट पानी निस्केको चट्टानबाट भनेर है त। हामी पढौँ। 1, अनि पहिलो महिनामा इस्राएलीहरू अर्थात् सम्पूर्ण समुदाय जिनको उजाड स्थानमा आइपुगे अनि मानिसहरू कादेशमा बस्न लागे अनि त्यहाँ मरियम मरिन् र त्यहाँ गाडिन्। मित्रहरू, अब यो इस्राएलीहरू अहिले कनान देशको यात्राको दौरानमा छ। सो अहिले चाहिँ यो इस्राएलीहरू चाहिँ जिनको उजाड स्थानमा आइपुगेको रहेछ है त। जिन भन्ने एउटा उजाड स्थान छ। त्यो जिनको जो उजाड स्थानभित्र चाहिँ कादेश भन्ने ठाउँ रहेछ है त मित्रहरू। अब यो कादेशमा उनीहरू बस्न लागेछ अनि त्यति बेला त्यहाँ हारून र मोशाको दिदी मरियमको मृत्यु भएको रहेछ है त। हामी तल पढ्दै जाउँ। 2, अनि समुदायका निम्ति पानी थिएन अनि तिनीहरू मोशा र हारूनको विरोधमा भेला भए। 3, अनि ती मानिसहरूले मोशासँग झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेका भए कति असल हुने थियो। 4, अनि हामी र हाम्रा गाईबस्तुहरू यहाँ मर्नका निम्ति तपाईहरूले परमप्रभुको समुदायलाई किन यस उजाड स्थानमा ल्याउनुभयो? 5, अनि यस खराब ठाउँमा ल्याउन तपाईहरूले किन हामीलाई मिश्रबाट निकाल्नुभयो? यो न अन्न, न नेभारा, न अङ्गुर, न दारिम नै हुने ठाउँ हो, न त यहाँ पिउनलाई पानी नै पाइन्छ। अब मित्रहरू, यो जिनको उजाड स्थानमा आइपुगेपछि चाहिँ यो इजरायलीहरूले मोशा र हारूनसँग गनगन गर्नु सुरु गरेछ। त्यहाँ चाहिँ अन्नहरू पनि छैन रहेछ, फलफुलहरू पनि छैन रहेछ, न त त्यहाँ पिउनको निम्ति पानी नै पनि छैन रहेछ। अनि भन्दैछ, तिमीहरूले हामीलाई मिश्रबाट किन निकालेर ल्यायौ यो उजाड स्थानमा भनेर चाहिँ गनगन गरिरहेको छ है त मित्रहरू। 6, तब मोशा र हारून समुदायको सामुबाट निस्केर भेट हुने पालको ढोकामा गए र भुइँसम्म घोप्टो परे अनि परमप्रभुको महिमा उनी कहाँ देखा पर्यो। 7, अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 8, त्यो लौरो ल्याऊ र तिमी र तिम्रा दाजु हारूनले समुदायलाई भेला गर र तिनीहरूका आँखाको सामु यस चट्टानसँग बोल, तब यसले आफ्नो पानी दिनेछ अनि यस चट्टानबाट तिमीले तिनीहरूका निम्ति पानी निकाल्नेछौ। यसरी तिमीले समुदाय र तिनीहरूका गाईबस्तुहरूलाई पिउने पानी दिनेछौ। अब मोशा र हारूनलाई चाहिँ परमप्रभुले एउटा यहाँ के गर्नुभयो, निर्देशन दिनुभयो। तिमीले त्यहाँ एउटा चट्टान रहेछ, पहाड अघि, त्यो चट्टानमा गएर चाहिँ त्यो चट्टानसँग चाहिँ बोल्नु भनेको रहेछ है त। लौरो लिएर जानु अनि त्यहाँबाट पानी निस्किन्छ र त्यो पानी चाहिँ तिमीले समुदाय र उनीहरूको गाईबस्तुलाई पनि पिउन दिन्छौ भनेर चाहिँ परमप्रभुले यसरी यहाँ एउटा निर्देश गर्नुभएको रहेछ है त मित्रहरू। 9, तब मोशाले परमप्रभुले उनलाई आज्ञा गर्नुभए अनुसार उहाँको सामुबाट लौरो लगे। 10, अनि मोशा र हारूनले समुदायलाई चट्टानको सामु भेला गरे अनि उनले तिनीहरूलाई भने, हे विद्रोहीहरू हो, अब सुन, के त्यस चट्टानबाट हामीले तिमीहरूका निम्ति पानी निकालौँ? 11, अनि मोशाले आफ्नो हात उठाएर आफ्नो लौरोले त्यस चट्टानलाई दुईपल्ट हिर्काए, तब प्रशस्त पानी निस्क्यो र समुदाय र तिनीहरूका गाईबस्तुहरूले पिए। मित्रहरू, यहाँ एउटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ। यो मोशाले चाहिँ त्यो लौरोले चाहिँ के गर्यो भन्छ, यहाँ त्यो चट्टानलाई दुईपल्ट हिर्काए भन्छ है। तर माथि अघि हामीले के मात्र पढ्यौँ, त्यो चट्टानसँग बोल्नु, बात मात्र गर्नु अर्थात् भन्नु मात्र भनेको थियो परमप्रभुले। तर मोशाले चाहिँ त्यहाँ अब रिसले चाहिँ गर्दाखेरि अघि विद्रोहीहरू हो भन्दै इजरायललाई पनि भन्दैछ, अब यो चट्टानबाट पानी निकाल्नु हामीले भनेर यो चट्टानलाई चाहिँ दुईपल्ट हिर्काएको रहेछ। तर पानी निस्केको छ, त्यहाँ पानी प्रशस्त निस्कियो भन्छ नि समुदायले र तिनीहरू गाईबस्तुहरूले पनि पिए भन्छ है त मित्रहरू। यो कुरालाई हामी याद गरौँ है त। हामी तल पढ्दै जाउँ। 12, तब परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इस्राएलीहरूका आँखाको सामु मलाई पवित्र पार्नलाई तिमीहरूले ममाथि विश्वास नगरेका हुनाले जुन देश मैले तिमीहरूलाई दिएको छु त्यस देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। हेर्नुहोस् त मित्रहरू, अब यहाँ परमप्रभुले त्यो चट्टानसँग बोल्नु मात्र भनेको थियो, तर मोशाले त्यो लट्ठीले दुईपल्ट हिर्काए पछाडि चाहिँ परमप्रभुले भन्दैछ, तिमीहरूले चाहिँ यो समुदायको अगाडि मलाई पवित्र पार्न चाहिँ के गर्यौ, पार्नको निम्ति चाहिँ विश्वास गरेनौ। अर्थात् परमेश्वरले भनेको कुरा उनीहरूले मानेन, अर्थात् नगर्नु भनेको कुरा गरे, जुन चाहिँ कुरा चाहिँ भनेकै थिएन, अर्थात् चट्टानलाई तिमीले हिर्काउनु भनेको थिएन नि त, कि खालि बोल्नु मात्र भनेको थियो। त्यही कारणले गर्दा मोशाले दुईपल्ट हिर्कायो, त्यसपछि पानी त निस्क्यो, तर यहाँ त्यो नगर्नु पर्ने थियो रहेछ। त्यही कारणले यहाँ के भन्दैछ, जुन देशमा तिमीहरूले हो, यहाँ हेर्नुहोस् है मित्र, त्यस देशमा तिमीहरूले यस पुस्ता यस समुदायलाई पुर्याउन पाउने छैनौ भनेर चाहिँ भन्दैछ है त। अब हारून र मोशाले चाहिँ त्यो समुदायलाई पुर्याउन नपाउने रहेछ है त मित्रहरू। हामी तल पढ्दैछौँ। 13, यो मरिबाको पानी हो, किनकि इस्राएलीहरूले परमप्रभुसँग झगडा गरे अनि उहाँ तिनीहरूमा पवित्र पारिनुभयो। मित्रहरू, यो एउटा जुन पनि मरिबा भन्ने शब्द आएको छ, यो चाहिँ हिब्रू शब्द हो। यो हिब्रूको यो मरिबाको अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि झगडा, विवाद वा विरोध गर्ने स्थान हुँदो रहेछ है त। त्यही कारणले गर्दा त्यो पानी चाहिँ के भन्दैछ, यो पानी चाहिँ यो मरिबाको पानी हो भनेर भनिरहेको रहेछ है त। यहाँ हामी तल पढ्दैछौँ। एदोमीहरूले इस्राएलीहरूलाई आफ्ना सिमाना पार गर्न दिएनन्। अब एउटा बिचमा एउटा शीर्षक छ है त मित्र, यो एदोमीहरूले चाहिँ इस्राएलीहरूलाई त्यो उनीहरूको त्यो के भन्छ, उनीहरूको सिमाना चाहिँ पार गर्नु दिएन रहेछ है त। अर्थात् अब यो इस्राएलीहरूको जुन बाटो गइरहेछ त्यो चाहिँ एदोमीहरूको सिमाना पर्ने रहेछ है त मित्र। हामी तल पढ्दैछौँ। 14, अनि कादेशबाट मोशाले एदोमको राजा कहाँ दूतहरू पठाए, तपाईँको भाइ इस्राएलले यसो भन्छ, हामीमाथि आइपरेको कष्ट तपाईँ जान्नुहुन्छ। 15, कसरी हाम्रा पुर्खाहरू मिश्रमा गए र हामी मिश्रमा धेरै दिनसम्म बस्यौँ अनि मिश्रीहरूले हामीमाथि र हाम्रा पुर्खाहरूसित खराब व्यवहार गरे। 16, अनि जब हामीले परमप्रभुलाई पुकार्यौँ तब उहाँले हाम्रो पुकार सुन्नुभयो, एउटा दूत पठाउनुभयो र हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो। अनि हेर्नुहोस्, हामी कादेश सहरमा छौँ जो तपाईँको सिमानाको किनारमा छ। 17, कृपा गरी हामीलाई तपाईँको देशबाट भएर जान दिनुहोस्, हामी खेतबारीबाट वा दाखबारीहरूबाट भएर जाने छैनौँ, न त हामी इनारहरूको पानी नै पिउनेछौँ। हामी राजमार्गै मार्ग हिँड्नेछौँ। जबसम्म हामी तपाईँको सिमाना पार गर्दैनौँ तबसम्म हामी न त दाहिने न देब्रे लाग्नेछौँ। 18, अनि एदोमले इस्राएललाई भन्यो, तिमी मेरो देशबाट भएर जान पाउने छैनौ, नत्र तरवार लिएर म तिम्रो विरोधमा निस्केर आउनेछु। अब मित्रहरू, यो इस्राएलीहरू चाहिँ कादेश भन्ने ठाउँमा बसिरहेको बेलामा त्यहाँबाट चाहिँ मोशाले यो एदोममा चाहिँ एउटा दूत पठाएछ। एदोम भन्ने एउटा सहर छ त्यहाँ। त्यो एदोममा चाहिँ एदोमको त्यो जुन पनि छ शासक अघि, उसका एउटा दूत पठाएछ मोशाले त्यो राजालाई। हामी चाहिँ मिश्र देशमा हुँदा बन्धनमा थियौँ, अर्थात् दासत्वमा थियौँ अघि, त्यहाँ हामीलाई कसरी मिश्रीहरूले हेला होचो गर्थ्यो, त्यहाँबाट हामी निस्केर आयौँ, कसरी निस्केर आयौँ त्यो पनि तपाईँलाई थाहा छ, सबै कुरा तपाईँलाई थाहा छ। र अहिले हामी यो तपाईँको ठाउँ भएर अर्थात् तपाईँको देश भएर हामी जान चाहन्छौँ, तपाईँको सिमानाको बाटो भएर हामीलाई जान दिनुहोस् भन्दाखेरि त्यो एदोमको राजाले चाहिँ मानेन रहेछ, जानु दिएन रहेछ है त। यहाँ भन्दैछ तिमीहरू यो मेरो सिमानाबाट भएर जाने, म तिमीलाई जान दिँदिनँ। अब तिमीहरू यदि आयो भने चाहिँ म तिमीहरूलाई तरवार लिएर के गर्छु, तिम्रो विरोधमा आउँछु भनेर भनिन्छ है त। एदोमको राजाले चाहिँ त्यसरी खबर पठाएछ। फेरि 19, अनि इस्राएलीहरूले त्यसलाई भने, हामी राजमार्ग भएर जानेछौँ, अनि यदि मैले र मेरा पशुहरूले तिम्रा पानी पियो भने म त्यसको दाम दिनेछु, अरू केही होइन, केवल पैदल हिँडेर म पार गर्न पाऊँ। अझै मोशाले भन्दैछ, अब हामी चाहिँ त्यो बाटै बाटो जान्छौँ, हामी दायाँ बायाँ गर्दैनौँ, तपाईँको त्यो त्यहाँभित्र तपाईँको देशभित्र पर्ने अथवा त्यो सिमानामा पर्ने पानीधरि पनि हामी छुँदैनौँ। यदि पानीहरूसम्म पनि मेरो मान्छेहरूले दियो भने चाहिँ त्यसको दाम पनि तिर्छु, तर हामीलाई जानु दिनुहोस् पैदलै पैदल भनेर फेरि पनि खबर पठाएछ मित्र। 20 तब त्यसले भन्यो, तिमीले पार गर्न पाउने छैनौ। अनि एदोम धेरै मानिसहरू लिएर र बलियो हातले उसको विरोधमा निस्केर आयो। अब र पनि एदोमले जान दिएन रहेछ, एकदमै तिमीहरू जान पाउँदैनौ भनेर चाहिँ के भन्दैछ यहाँ, थुप्रै मानिसहरू लिएर चाहिँ एकदम बलियो हात लिएर चाहिँ उनीहरूको विरोधमा पो उठेछ है, इजरायलीको विरोधमा। 21 यसरी एदोमले इस्राएललाई आफ्नो सिमानाबाट भएर जान दिन इन्कार गर्यो, यसैले इस्राएल त्यहाँबाट फर्क्यो। अब एदोमले त्यो सिमानाबाट भएर जान दिएन रहेछ, त्यहाँबाट फर्केको रहेछ है त। अर्थात् मित्रहरू, अब यो इजरायलीहरू चाहिँ कनान देशमा गइरहेको छ। अब त्यो कनान देश जानुको निम्ति चाहिँ यो एदोमको सिमाना भएर जानुपर्ने रहेछ, एदोम देशको छेउ भएर जानुपर्ने रहेछ है त मित्रहरू। तर उनीहरू त्यहाँबाट जान नदिएपछि फर्क्यो भनेर भन्दैछ है त यहाँ। अब यहाँ एउटा अर्को शीर्षक छ, हारूनको मृत्यु। हारूनको मृत्यु भएछ है मित्रहरू। अब 22 अनि इस्राएलीहरू अर्थात् सम्पूर्ण समुदाय कादेशबाट यात्रा गरेर होर पहाडमा आइपुगे। अब यो इस्राएलीहरू चाहिँ त्यो अघि कादेशमा थियो, त्यो के अरे जिनको उजाडस्थानमा, त्यहाँबाट चाहिँ उनीहरू फर्केछ, अर्को बाटो लाग्यो भनौँ न, अघि त्यो बाटो जानु दिएन अब एदोमीहरूले, अनि उनीहरू चाहिँ फर्केर कहाँ आइपुग्यो भन्छ, होर पहाडमा आइपुग्यो अरे त। 23 तब होर पहाडमा एदोम देशको सिमानामा परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो। त्यो होर पहाड पनि के रहेछ, पर्दो रहेछ, के को त्यो एदोम देशको सिमाना पर्दो रहेछ है त मित्र। 24 हारून आफ्ना मानिसहरू कहाँ मिल्न जानेछ, किनकि जुन देश मैले इस्राएलीहरूलाई दिएको छु त्यस देशमा उसले पस्न पाउने छैन, किनभने मरिबाको पानीमा तिमीहरूले मेरो आज्ञाको विरोधमा विद्रोह गर्यो। अब त्यहाँ चाहिँ यो होर पहाडमा आएपछि चाहिँ परमप्रभुले भन्दै रहेछ मोशालाई, अब हारून चाहिँ आफ्ना मानिससँग मिल्न जाने, अर्थात् अब हारूनको मृत्यु हुनेछ। अनि के भन्दैछ यहाँ, जुन देशमा मैले तिमीहरूलाई दिन्छु भनेको थिएँ त्यो देशमा चाहिँ को जानु पाउँदैन रहेछ, अब यो हारून चाहिँ जान नपाउने रहेछ, किनकि त्यहाँ चाहिँ मरिबाको पानीमा तिमीले मेरो आज्ञाको विरोधमा के अरे विद्रोह गर्यौ भन्दैछ। त्यो अब परमेश्वरले त बोल्नु मात्रै भनेको थियो त्यो चट्टानलाई, तर यसरी मोशाले दुईपल्ट हिर्काएको कारणले गर्दा चाहिँ त्यहाँ एउटा के भयो, विरोधाभास भयो नि, परमप्रभुकोले भनेको नमानेको जस्तो हुँदाखेरि चाहिँ अब यो परमप्रभुले के भन्दैछ, हारून चाहिँ मर्छ, ऊ चाहिँ त्यो देशमा पस्न पाउने छैन भनेर भन्दैछ है त मित्र। यहाँ 25 हारून र उसको छोरा एलाजारलाई लिएर उनीहरूलाई माथि यस होर पहाडमा ल्याऊ। परमप्रभुले भन्दैछ हारून र उसको छोरा एलाजारसँग यो माथि पहाडमा आऊ भनेर भन्दैछ है त। 26 अनि हारूनबाट उसका वस्त्रहरू फुकाल र उसको छोरा एलाजारलाई ती लगाइदेऊ, अनि हारून आफ्ना मानिसहरू कहाँ मिल्न जानेछ र त्यहीँ मर्नेछ। अब हारूनको त्यो जुन पनि महापुजारी हो हारून त अघि, उसको वस्त्र खोलेर चाहिँ कसलाई लगाइदेऊ, एलाजार उसको छोरालाई लगाइदेऊ भन्दैछ। अब हारून त्यहाँ मर्ने रहेछ। 27 तब मोशाले परमप्रभुले आज्ञा गर्नुभए अनुसार गरे अनि सम्पूर्ण समुदायका आँखाको सामु उनीहरू होर पहाडमा चढे। त्यो ठाउँ चाहिँ अब त्यो होर पहाड चाहिँ अलिकति अग्लो टाकुरा भएको ठाउँ रहेछ, त्यो माथि चढ्यो भन्छ है त। सबैजना कि सबैजना समुदायको आँखाको अगाडि मोशा, हारून र एलाजार। 28 अनि मोशाले हारूनबाट तिनका वस्त्रहरू फुकाले र तिनका छोरा एलाजारलाई ती लगाइदिए, अनि हारून त्यहीँ पहाडको टाकुरामा मरे, अनि मोशा र एलाजार त्यस पहाडबाट ओर्ले। अब त्यसो भए पछाडि चाहिँ हारूनको मृत्यु भएछ त्यहाँ, अनि को एलाजार र मोशा मात्र फर्केछ, त्यो पहाडबाट झरेछ। 29 अनि जब सम्पूर्ण समुदायले हारून मरे भन्ने कुरा थाहा गरे, तब तिनीहरूले अर्थात् इस्राएलको सारा घरानाले हारूनका निम्ति 30 दिनसम्म विलाप गरे। अब हारूनको मृत्यु भयो भनेर चाहिँ सम्पूर्ण समुदायले सुने पछाडि उनीहरूले 30 दिनसम्म विलाप गरे भन्छ है त। हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 20 अध्यायको 1 देखि 29 पदसम्म पढिसक्यौँ। विशेष गरेर यो अध्यायमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि यहाँ चाहिँ अब यो इजरायलीहरू चाहिँ कनान देशको यात्रामा छ, अनि यो कनान देश पुग्नको निम्ति चाहिँ यो एदोम भन्ने एउटा सहर छ, जुन पनि यो एदोमको यो देशै भनौँ अघि, यो देशको बाटो भएर अर्थात् यो देशको सिमानाको बाटो भएर जानुपर्ने रहेछ। तर एदोमीहरूले इजरायललाई त्यो उनीहरूको सिमानाबाट जान दिएन। अनि यहाँ अर्को विशेष कुरा चाहिँ के भएको छ, यो इजरायलीहरूले गनगन गरेर चाहिँ मोशा र हारूनको विरोधमा फेरि पनि विद्रोह गर्यो, पानी पिउन नपाएको कारणले गर्दा अघि। अब अवश्य पनि त्यस्तो मरुभूमि जस्तो उजाड स्थानमा पानीको मुहानहरू जहाँ कहीँ पनि हुँदैन अघि। सो यहाँ चाहिँ दोस्रोपल्ट फेरि पनि यो चट्टानबाट पानी निस्केको घटना रहेछ मित्रहरू। तर यहाँ परमप्रभुले मोशा र हारूनलाई त्यो लौरो लिएर चाहिँ चट्टानसँग बात मात्र गर्नु भनेको थियो रहेछ, तर मोशाले चाहिँ रिस गरेर चाहिँ दुईपल्ट चट्टानलाई हिर्काएको रहेछ। पानी त आयो, तर मोशा र हारूनले चाहिँ परमप्रभुले भनेको कुरालाई यहाँनिर आज्ञालाई पालन नगरेको देखियो है त। हवस् मित्र, आज हामी हाम्रो यो अध्यायलाई यहीँ राखौँ।